म पनि तिमीलाई यता खोज्दै हिँडेको।
म त उतै खार्थेँ।
हामी कहाँ छौँ?
हामी अहिले कतारको एयरपोर्टमा।
अनि एयरपोर्ट यस्तो हुन्छ?
कस्तो हुन्छ? त्यस्तै हुन्छ नि, पुरै गार्डन गार्डन,
यो जङ्गल पनि एयरपोर्ट हुन्छ?
जङ्गलमा पनि एयरपोर्ट हुन्छ नि। अनि यो सब
ल साथीहरू, हामी चाहिँ कतार एयरपोर्टभित्र छौँ। ल हेर्नुहोस् कतार एयरपोर्टको नजारा यस्तो छ। जङ्गल हो कि एयरपोर्ट हो केही थाहा नै नहुने, यति राम्रो सिनहरू छ यहाँनिर, पुरा नेचुरल छ।
जङ्गलले मङ्गल मङ्गल करो, जङ्गलले मङ्गल। हाँ
हेर्नुहोस् यहाँ केराहरू, केराको पत्ताहरू, अलैँचीहरू, यहाँनिर
माल बढी झकास झकास हो। माल देखेपछि त लौरा
किवीको बोट, ए नेगुरोहरू, के के छ के के छ यो। ल हेर्नुहोस् साथीहरू,
मंगल करै छलै कि बहुत लास्ट में वो हमर सामने दीपक ओहिमे काम करै छलै, उहे हमरा देखा।
ओहो यस्तो पनि एयरपोर्ट हुँदो रहेछ क्या दुनियाँमा नभएको एयरपोर्ट कतारमा छ। यति राम्रो छ, यति राम्रो। यहाँ लाइटिङहरू यति राम्रो राम्रो बनाएको छ। ओ मान्छेहरू बस्ने रेस्ट गर्ने सानो सानो कुटी जस्तो बनाइदिएको छ। ओहो माथि लाइटिङ यस्तो छ।
साथीहरू, कतार नगए पनि कतारको एयरपोर्ट चाहिँ हामीले हेर्न पायौँ होइन। अनि मेरो हस्बेन्डले चाहिँ मेरो लागि भिडियोहरू बनाएर खिचेर ल्याइदिनु भएछ। अनि मैले यसो सोचेँ यो भिडियोलाई चाहिँ एउटा मेमोरी पनि हुन्छ भनेर चाहिँ युट्युबमा हाल्न लागेको छु, छोटो भए पनि भिडियो। तर उहाँले क्यामेरा ठाडो पारेर गर्नुभएको छ र पनि त्यसैलाई म म्यानेज गरेर हाल्दैछु। हजुरहरू पनि कतारको एयरपोर्ट भिजिट गर्नुहोला है म सँगसँगै है। हेर्नु त कति राम्रो राम्रो जङ्गलहरू रहेछ एयरपोर्टभित्र अरे। यो चाहिँ कतिजना त अब कतार जानुभएको छ थाहा छ होला, तर हामी त अब घरदेशीहरूलाई के थाहा र है। कस्तो दामी दामी हेर्नु न उहाँ। मैले यो हल्का जुम पारेको छु नि त, त्यही भएर चाहिँ क्लियरली देखिएको छैन होला, तर पनि एयरपोर्ट भनिसक्दाखेरि चाहिँ यहाँनिर अर्कै सोच्छौँ हामीले, तर यहाँ कति राम्रो छ यहाँ हेर्नु त। हेर्नुहोस् न यहाँनिर पानीहरू कस्तो रङ्गी बिरङ्गी कलरफुलवाला है, सरर झरिरहेछ होइन। टक्क विदेश भनेको विदेशै हो नि त साथीहरू, कति राम्रो है। मैले चाहिँ यहाँको कुनै पनि पार्टहरू कट नगरिकन हालेको छु, कट गर्न मनै लागेन। अब फर्स्ट टाइम विदेश पुगेको फिल भइरहेछ क्या, त्यही भएर। यहाँनिर चाहिँ फेरि पुरा वर्ल्ड एनिमलहरू दुर्लभ दुर्लभ टाइपको है, वर्ल्ड एनिमलहरूको चाहिँ यो मूर्ति बनाएर राख्नु भएको रहेछ। यो त बाख्रा जस्तो छ, वर्ल्ड पनि छैन, डोमेस्टिक पनि मिक्स भएको छ। पुरै नास्ता गर्न पो बसिरहेको रहेछन् त यिनीहरू त। डिनर हो कि यो ब्रेकफास्ट हो कि के हो, वरिपरि डाइनिङ टेबलमा बसेका छन्। नेपालमा मान्छेको घरमा डाइनिङ टेबल हुँदैन, यहाँ जनावर डाइनिङ टेबलको वरिपरि बसिरहेछन्। यहाँ हेर्नु न फेरि सान सान हेर्नु न सान मान्छेको।